सुनको सिक्री हरायो साथीहरू। आज 2.5 तोलाको सुनको सिक्री ठाउँको ठाउँ लुटियो आज। यो कहाँ भन्दाखेरि चाहिँ साथीहरू काठमाडौँमा अहिले चाहिँ राजा फर्काउने भनेर चाहिँ राजावादीहरूले ठुलो आन्दोलन गरिरहेका छन्, जुलुस निकालिरहेको छन् साथीहरू। र त्यही भिडमा चाहिँ एकजना दाईको 2.5 तोलाको सुनको सिक्री झ्याप हानिदिएको छ साथीहरू। तपाईँले भिडियो क्लिप्सहरू हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा। र चाहिँ साथीहरू एकदमै दुःखद कुरो, किनभने यस्तो भिडभाडमा होइन, यस्तो चाहिँ ठाउँमा चाहिँ यसरी गरगहना लगाएर जाने होइन। यो चाहिँ जुलुसमा जाँदाखेरि चाहिँ महँगो चिजहरू र चाहिँ गरगहनाहरू चाहिँ लगाएर नजानु होला साथीहरू, यो कुरा चाहिँ ख्याल गर्नु होला, नत्र चाहिँ आज त्यो बाजेको जस्तै ठ्याक्कै तपाईँको चाहिँ हराउन सक्छ साथीहरू। र त्यहाँ चाहिँ त्यो बाजेले भिडियोमा भनिराख्नु भएको छ, मेरो घाँटीमा चाहिँ हात लगायो, हात लगाएर चाहिँ चुडालेर लग्यो। 2.5 तोलाको सिक्री मेरो अहिलेको मूल्य बजार मूल्य अनुसार करिब करिब मेरो 5 लाख रुपियाँ जति चाहिँ क्षति भयो भनेर गुवा गुवा रोइराखेको भिडियो चाहिँ तपाईँले त्यहाँ देखिराख्नु भएको छ साथीहरू। र एउटा चाहिँ त्यस्तो भिडभाडमा जाँदाखेरि चाहिँ त्यस्तो चाहिँ अब जुलुसमा जाँदाखेरि चाहिँ तपाईँहरूले सचेत भएर जानु होला साथीहरू। आफ्नो आफ्नो एउटा हुन्छ, अहिले राजा फर्काउने भनेर राजावादीको ठुलो आन्दोलन चलिरहेको छ। दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन लगायत चाहिँ रविन्द्र मिश्र लगायत व्यक्तिहरू चाहिँ राजा फर्काउनुपर्छ भनेर उनीहरू चाहिँ आन्दोलनको तयारी गरिरहेका छन् र आन्दोलन गरिरहेका छन्। आज चैत्र 15 गतेको दिन चाहिँ राज संस्था फर्काउने, राजालाई नारायणहिटीमा आज चाहिँ हामी राख्छौँ, पुर्याउँछौँ भनेर चाहिँ ठुलो आन्दोलन चलिरहेको छ। र त्यहाँनिर चाहिँ प्रहरी र आन्दोलनकारी बिचमा चाहिँ ठुलो झडप भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ सोसल मिडियामा एकदमै व्यापक रूपमा त्यो भिडियो आइरहेको छ साथीहरू। र पछिल्लो समयमा देशको राजनीति र देशको अवस्था देख्दा चाहिँ विरक्त लागेर आउँछ साथीहरू, किनभने ठुलो लफडा चलिरहेको छ। कोही राजावादी भनेर उफ्रिरहेका छन्, कोही गणतन्त्र भनेर उफ्रिरहेका छन्, कोही लोकतन्त्र भनेर उफ्रिरहेका छन् साथीहरू। नेपालको अवस्था हेर्दाखेरि विरक्त लाग्दो लाग्छ। नेपालमा कहिले शान्ति नहुने रहेछ साथीहरू। इतिहास हेर्दा पनि नेपालमा विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ विभिन्न किसिमको आन्दोलनहरू, असन्तुष्टिहरू भइराखेको देखिन्छ। युवाहरूको छुट्टै किसिमको आन्दोलन छ, मुकुमलुङ काण्ड जस्ता काण्डहरू नेपालमा भइरहन्छ, लगायत थुप्रै बलात्कारको केसहरू आइरहन्छन्, उत्तिकै यस्ता विभिन्न केसहरू आइरहन्छन्। अस्ति पनि जुन स्वतन्त्र विद्यार्थी युनियनको जुन चुनावको सन्दर्भमा पनि विद्यार्थी विद्यार्थी बीच चाहिँ झगडा लफडा भएको पनि देखिन्छ साथीहरू। र साह्रै दुःख लाग्छ, हाम्रो नेपाल देशमा किन यस्तो भइरहेको छ भन्ने लाग्छ। कहिलेकाहीँ हामीलाई पनि विरक्त लाग्छ साथीहरू, किनभने विदेश नगइकन देशमा नै केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, आफ्नै देशमा बसेर चाहिँ आफ्नो भविष्य निर्माण गर्नुपर्छ भनेर हामी जस्ता सयौँ युवाहरू लागेका छौँ र आफ्नै देशमा बसेर, आफ्नै माटोमा बसेर, आफ्नै घर परिवारसँग बसेर यहाँ जे जस्तो भए पनि हामीले गरेर खानुपर्छ, यहीँ टिक्नुपर्छ भनेर वैदेशिक रोजगारीमा पनि गइएन र अर्काको देशमा पनि गइएन, पसिना बगाउँदा आफ्नै देशमा बगाउनुपर्छ भन्ने उद्देश्य राखेर बसिराख्दाखेरि चाहिँ अहिले कहिलेकाहीँ गल्ती पो गरिएछ कि भन्ने जस्तो पनि लाग्छ साथीहरू। राम्रो राम्रो बाहिर जाने अवसरहरू मिलाउन सकिन्थ्यो होला, अथवा चाहिँ पैसा कमाउने वातावरणहरू मिलाउन सकिन्थ्यो होला, ठुल्ठुलो देशमा जान सकिन्थ्यो होला, थुप्रै अवस्थाहरू हुन्थ्यो होला। तर ती सबै अवसरलाई हामीले चाहिँ व्यवस्था गर्दै आफ्नो देश भनेको देश हो, माटो भनेको माटो हो, जन्मभूमि भनेको जन्मभूमि हो भनेर देशमै बस्नुपर्छ भनेर लागि परियो र अहिले आफ्नै देशमा बसिराखिएको छ। एक हिसाबले जिन्दगी चल्न त चलिराखेको छ, तर मुलुकको स्थिति हेर्दाखेरि चाहिँ साह्रै विरक्त लाग्छ साथीहरू कहिलेकाहीँ। ओहो, जानुपर्ने थिएछ, विदेशै जानुपर्ने थिएछ चाहिँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। र म जस्ता धेरै युवाहरूको कुरा सुन्दा पनि अहिले चाहिँ यस्तै खालको निराशावादी कुराहरू आइराखेको देख्छु। बिना फोकटमा चाहिँ बसिएछ भन्ने कुराहरू गरिराख्नु भएको देख्छु। र म चाहिँ एउटा जुन आधिकारिक एउटा उमा भएको कारणले गर्दा पनि अहिले चाहिँ वैदेशिक रोजगारीको लागि अथवा चाहिँ देश छोड्नेको चाहिँ जुन एउटा चाहिँ भिड बढेको छ पछिल्लो समयमा, जुन परिपाटी बढेको छ, त्यो चाहिँ साह्रै दुःखद लाग्दो हुन्छ साथीहरू। अहिले हप्तामा महिनामा चाहिँ सयौँ युवाहरू चाहिँ सयौँ एसईई पास गर्ने बित्तिकै अथवा +2 पास गर्ने बित्तिकै चाहिँ विदेश जानको लागि डकुमेन्ट बनाउनको लागि मान्छेहरू यति धेरै कार्यालयमा आइराख्नु भएको देख्छु। साह्रै नरमाइलो लाग्छ साथीहरू। र म कहिलेकाहीँ प्रश्न पनि गर्छु, के को लागि जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूले देशकै यस्तै परिस्थितिको बारेमा, देशको राजनीतिको बारेमा, यहाँ बसेर सम्भावना देखिँदैन भन्ने कुराहरू गर्नुहुन्छ। र चाहिँ देशको स्थितिले गर्दाखेरि यहाँनिर रोजगार छैन, यहाँ अधिकार संविधानमा मात्रै व्यवस्था गरिएको छैन, व्यवहारिक रूपमा अधिकार पनि पाइएको छैन, कृषि प्रधान देश भन्छ, कृषिमा भविष्य छैन। त्यसो हुनाले चाहिँ जसरी हुन्छ युरोप कन्ट्रीतिर छिर्ने, भएन भने खाडी नै छिर्ने, अस्ट्रेलिया अमेरिका छिर्ने जस्ता कुराहरू आइरहेको हुन्छ साथीहरू। साह्रै दुःख लाग्छ यो कुरा। जति पनि तपाईँहरू युवाले हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई पनि यो लागिरहेको होला भन्ने मलाई लागिरहेको छ। र म पनि बाहिर नजाने, विदेश नजाने, आफ्नै देशमा गर्नुपर्छ भन्ने सिद्धान्त बोकेर आजको दिनसम्म चाहिँ आफ्नो देशमा बसिराखेको अवस्था। तर कहिलेकाहीँ चाहिँ साह्रै नमिठो लाग्दो रहेछ साथीहरू यो देशको स्थिति हेर्दाखेरि है। यो देशमा चाहिँ नि युवाले चाहिँ एउटा चाहिँ तपाईँलाई थाहा छ घटनाहरू, पोहोर चाहिँ इपिएसको काण्डमा पनि एकजना युवाको मृत्यु भएको थियो, सरकारले गोली चलाएर चाहिँ मृत्यु भएको कुराहरू छ। र यस्ता घटनाहरू घट्दै गर्दाखेरि चाहिँ आफ्नै देशमा आफू सुरक्षित छैन, आफ्नै देशमा आफ्नो भविष्यको ग्यारेन्टी छैन भनिसके पछाडि देशमा बस्नुको औचित्य चाहिँ के हो त भन्ने जस्तो पनि कहिलेकाहीँ लाग्छ। र यो धेरै निराशावादी हुनु पनि हुँदैन भन्ने कुराहरू पनि छ। तर पनि कहिलेकाहीँ चाहिँ यो चिजले एकदम भित्र नै हान्छ साथीहरू। हुन चाहिँ अब यो कुराहरू धेरैलाई नै परेको हुनसक्छ भन्ने मलाई लाग्छ, किनभने धेरैजना युवाहरूसँग कन्ट्याक्ट भइरहेको हुन्छ, धेरै आफूभन्दा जुनियर भाइ बहिनीहरूसँग पनि कन्ट्याक्ट भइरहेको हुन्छ र आफूभन्दा सिनियर दाईहरूसँग पनि कन्ट्याक्ट भइरहेको हुन्छ। र उहाँहरूको कुराहरू सुन्दा त्यस पछाडि आफ्नो देशको परिस्थिति हेर्दा, राजनीतिक माहौल हेर्दाखेरि र चाहिँ जो अहिले छ पहुँच पावरमा हुनेहरूको पछि लाग्नेहरूले अलिअलि भविष्य बनाएको, भविष्य पनि के बनाएको भन्नु, उनीहरूले एक हिसाबले पुछार लागेर होइन, त्यस पछाडि यसो चाहिँ नै उ गरेर चाप्लुसी गरेर आफ्नो एउटा एक किसिमको बन्दोबस्त गरेका होलान्। त्यो बाहेक फाल्टो मान्छेहरूले, सोझो सिधा मान्छेहरूले, गाउँमा रहेका दूरदराजका मान्छेहरूले चाहिँ भविष्य एकदमै डामाडोल भएको अवस्था छ, देशको स्थिति छ यस्तो छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ अहिलेको राजनीतिक परिवेश हेर्दाखेरि साह्रै नै साह्रै नै दुःख लागेर आउँछ। यस्तो नहुनु पर्ने हो। हाम्रो नेपाल एउटा चाहिँ प्राकृतिक रूपमा भरिपूर्ण, भौगोलिक रूपमा भरिपूर्ण, यहाँको चाहिँ विभिन्न खनिजहरू, यहाँको चाहिँ जति पनि चिजहरू छ, प्राकृतिक संरचनाहरू छ, त्यसले गर्दाखेरि चाहिँ नेपाल विश्वको चाहिँ सबैभन्दा समृद्ध मुलुक हुनुपर्ने, सबैभन्दा व्यवस्थित मुलुक हुनुपर्ने र सबैभन्दा चाहिँ सुरक्षित मुलुक हुनुपर्नेमा आज हाम्रो देश निकै कमजोर भइरहेको छ साथीहरू। अरबौँ चाहिँ वैदेशिक ऋण छ हाम्रो काँधमा, अहिले चाहिँ लाखौँ हामी ऋणमा छौँ, प्रति व्यक्ति हामी लाखौँ ऋणमा छौँ र आन्तरिक ऋणको कुरा त्यत्तिकै रहेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू साह्रै नै यो चाहिँ एकदमै निराश लाग्छ कहिलेकाहीँ। र भविष्य बनाउनको लागि आफ्नै देशमा बस्छु भन्न पनि, बस भन्न पनि सकिँदैन, किनभने योभन्दा पहिला एकजना चाहिँ डाक्टर महावीर पुन वैज्ञानिकले चाहिँ युवाहरूलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जेसुकै गर, विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जेसुकै गर भनेर उहाँले उत्तर दिनुभएको थियो। वास्तवमा त्यस्तै छ साथीहरू। अब यहाँ बस भन्नलाई पनि सकिने अवस्था छैन, बस कुन आधारमा भन्ने होइन। यहाँ चाहिँ नि रोजगारी छैन भने जस्तो चाहिँ नि यहाँको चाहिँ सरकारले नागरिक सुरक्षाको कुराहरू भयो, यहाँनिर भविष्य निर्माणको कुराहरू भयो, वास्तवमा भन्ने हो भने त्यो व्यवस्थित छैन, केही पनि छैन। त्यसो हुँदाखेरि यहाँ बस, देशमै गर्नुपर्छ भनेर सल्लाह दिँदा पनि भोलि त्यो व्यक्तिको चाहिँ भविष्य यहाँनिर सुनिश्चित हुन सक्ने अवस्था छैन। त्यसो हुनाले जेसुकै गर भनेको भन्ने कुराहरू मैले चाहिँ बुझेको छु। र यो विडम्बनाको अवस्था छ साथीहरू। तपाईँहरूलाई के लागिरहेको छ अहिलेको देशको परिस्थिति, देशको राजनीति होइन, देशको यो जुन अहिले अवस्था छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ साथीहरू? कुनै अवसर छ त रोजगारीको लागि? रोजगारीको लागि केही अवसर छैन। कृषिमा काम गरौँ, कृषिमा पनि भविष्य छ जस्तो मलाई लाग्दैन, किनभने कृषिमा गर्यो बजार व्यवस्था पनि छैन, चाहिँ आफूले उत्पादन गरेको चिजको मूल्य छैन, बिचौलियाले खाइदिइराखेको अवस्था छ। त्यस पछाडि अन्य क्षेत्रमा के गर्ने त? अब पढौँ भने यस्तो पढाइअनुसारको रोजगार छैन, रोजगार एकदम सीमित छ, थोरै मान्छेहरूले रोजगार पाउन सक्ने सम्भावना छ। अनि त्यस पछाडि अरू भविष्य पनि छैन। र चाहिँ पढेर पनि व्यवहारिक शिक्षा नभएको कारणले गर्दाखेरि नेपालमा डिग्री होल्डर मान्छेहरू बेरोजगार बसेको अवस्था छ साथीहरू। र त्यसो हुनाले गर्दाखेरि हुन त अब यो धेरै सम्भावनाका कुराहरू पनि गरौँला कुनै एउटा भिडियोमा, तर आजको परिस्थितिलाई हेर्दाखेरि चाहिँ अहिले हामी चाहिँ यो परिस्थिति समस्याहरूको कुराहरू हामीले लिएर आएका छौँ। यो कुरा कसैलाई चित्त बुझ्दैन होला सायद, पोजिटिभ कुरा पनि गर्न, पोजिटिभ हुन, पोजिटिभ केही कुराहरू सोच भन्ने खालको कुराहरू आउन सक्छ।
तर 99% पोजिटिभ सोचेर अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ जहिले पोजिटिभ मात्रै गर्दा पनि खोइ हुन चाहिँ के हुँदो रहेछ त भन्ने जस्तो पनि लागेर चाहिँ आज चाहिँ अलिकति हाम्रो देशको चाहिँ अवस्था, विकराल अवस्थाहरू, त्यो कुराहरू चाहिँ मैले आजको भिडियोमा राखेँ साथीहरू। चित्त बुझेमा तपाईँले आफ्नो विचार लेख्न सक्नुहुन्छ, तपाईँको आफ्नो विचार, स्वतन्त्र विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। म तपाईँलाई बेला बेलामा यस्तै यस्तै भिडियोको साथमा उपस्थित भइरहेको छु। देशको परिस्थिति हेर्दाखेरि आफूलाई लागेको कुराहरू पनि उपस्थित भएर चाहिँ तपाईँहरूसँग भिडियोमा यसरी भलाकुसारी भइरहेको छ। अहिले पछिल्लो समयमा तपाईँलाई कुलमान घिसिङ जो चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एउटा कर्मचारीसँग पुरा चाहिँ सरकार लागेर चाहिँ बर्खास्त गरेको अवस्था छ। किनभने कुलमान जनता समक्ष लोकप्रिय भएको व्यक्ति, जनताले चाहेको व्यक्तिलाई सरकारले चाहेन। त्यसो हुँदाखेरि पनि जनताहरू आक्रोशित नै छन् सरकारदेखि। त्यसो हुनाले गर्दाखेरि यो यस्ता यस्ता घटनाहरू भइरहेको छ नेपालमा र यो घटना नहुनुपर्ने घटना भइरहेको छ। त्यसो हुँदा पनि दुःख लाग्छ साथीहरू। त्यसो हुँदाखेरि आत्मस्वाभिमान र आत्म खुसी भएर चाहिँ बस्नु सक्ने अवस्था भने चाहिँ छैन। जसले जेसुकै भने पनि साथीहरू छैन होला। कोही वरिष्ठ नेताहरूको, ठुलो पोस्टमा पुगेका नेताहरूको, ठुलो पोस्टमा पुगेका मान्छेहरूको आसेपासेहरूलाई केही चिज राम्रो होला, तर एउटा स्वतन्त्र तरिकाले हिँड्ने नागरिकलाई अथवा चाहिँ युवालाई चाहिँ आफ्नो बलबुतोले केही गर्छु भन्दाखेरि चाहिँ साथ सपोर्ट भएको अवस्था भने चाहिँ पक्कै पनि छैन साथीहरू। यहाँनिर सरकारले चाहिँ आफू कसरी सत्तामा पुग्ने, आफू कसरी चाहिँ आफ्नो पहुँचमा पुग्ने भन्ने मात्रै नेताहरूको पनि ध्यान देखिन्छ साथीहरू। र त्यहाँ पुगेपछि पनि फेरि गतिलो निर्णय भने भएको छैन र राष्ट्रघाती निर्णयहरू नै धेरै भएको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा पनि सरस्पष्ट रूपमा आइरहेको छ साथीहरू। र कहिलेकाहीँ त्यस्तै पो हो कि भन्ने पनि लाग्छ, तर कहिले पनि नेगेटिभ रूपमा नसोच्ने युवामा पर्छु म पनि जस्तो लाग्छ आफूलाई। किनभने नेगेटिभ सोच्ने भए त अहिलेसम्ममा विद्रोह गरिन्थ्यो होला, के के गरिन्थ्यो, कहाँ भइन्थ्यो, के गरिन्थ्यो होला होइन, देशमै रहँदैन होला थियो। तर पनि आज नभए पनि भोलि हुन्छ होला। नेपालमा चाहिँ नि राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, दुनियाँ कुराहरू भए। अब अझै धेरै चाहिँ व्यवस्थित हुन्छ, देश समृद्ध बन्छ, देश विकास हुन्छ भन्ने आशाले यहाँ सम्भावनाहरू धेरै होला, अवसरहरू पाइन्छ भन्ने हिसाबले पनि अहिलेसम्म आफ्नो देशमा बसौँ भन्ने मनसायले अहिलेसम्म बसिएको छ र अझै राम्रो हुने आशा पक्कै पनि छ। तर पनि जुन घटनाहरू घटिरहेको छ पछिल्लो समयमा, यो घटनाले, यो परिस्थितिले र देशमा बस्न सक्ने अवस्था चाहिँ युवाहरूलाई छैन रहेछ कि क्या हो भन्ने लाग्छ। र यी कुराहरू धेरै कुराहरू उठिरहेको छ चाहिँ, र संसदको रोस्टमबाटै नेताहरूले खोकिरहेको पनि सुन्छु, बोलिरहेको पनि सुन्छु। चाहिँ दैनिक युवा चाहिँ पाँचौँ हजार युवा चाहिँ वैदेशिक विदेशको लागि गइरहेको छ, नेपाल छोडिरहेको छ, नेपालको चाहिँ मायालाई मारिरहेको छ, नेपालको माया हुँदा हुँदै पनि चाहिँ विदेशी पर्ने बाध्यता रहेको छ भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरूले फेरि ती युवाहरूलाई बचाउने, युवाहरूलाई राख्ने, युवाहरूलाई रोजगार सिर्जना गर्ने र यहाँ चाहिँ देशमा शान्ति अमन चयन कायम गर्ने चाहिँ उहाँहरूले काम गर्नुहुन्न। रोस्टममा केही चर्चाको लागि नेताहरूले ठुल्ठुलो भाषण गरेको सुनिन्छ, देशको विकासको निम्ति बोलेको सुनिन्छ, देशलाई चाहिँ समृद्ध बनाउने कुराहरू गरिरहेका हुन्छन्, यस्तो नीति ल्याउनुपर्छ, जनताले दुःख पायो भनेर जनताको नाम चाहिँ त्यहाँनिर मोलिरहेको हुन्छन्, ठुल्ठुलो कुरा गरिरहेको हुन्छन्। फेरि तिनै नेताहरू सत्तामा छन्, सरकारमा छन्, तर तिनै नेताले फेरि यो खालको निर्णय किन गर्दैनन् कि जनताको विकासको लागि, देशको विकासको लागि र जुन अहिलेको परिस्थिति छ विकराल अवस्थालाई चाहिँ त्यसलाई सुधार गर्नको लागि चाहिँ किन काम हुँदैन त सरकार पक्षबाट, सत्ता पक्षबाट? यो चाहिँ बडो विडम्बनाको कुरा छ साथीहरू। र यो घटना यो किसिमको चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सत्तामा पुग्ने र राज गर्ने, मोज गर्ने मात्रै उद्देश्य रहेछ कि भन्ने खालको पनि लाग्छ साथीहरू। हुन त कतिपय राष्ट्रप्रेमी नेताहरू पनि हुनुहुन्छ, कतिपय नेताहरूले सोच्नु पनि भएको होला, आफ्नो चाहिँ पहुँच नभएको होला, सत्तामा भन्दा बाहिर बस्नु भएको होला, अथवा पुगेर पनि गर्न नपाएको अवस्थाहरू होला। हुन चाहिँ त्यो पनि हुनसक्छ। सबै राष्ट्रघाती सबै चाहिँ खराब पनि होइनन् होला, कतिपय राम्रा राम्रा व्यक्तिहरू पनि होलान् त्यहाँनिर। तर पनि अहिलेको अवस्था भनेको चाहिँ जे हुनुपर्ने त्यो भइरहेको अवस्था चाहिँ पक्कै छैन साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू अहिलेको देशको परिस्थिति र अहिलेको समाज, अहिलेको चाहिँ जुन चिजहरू घटिरहेको छ घटना नेपालमा, र यो घटना तपाईँलाई कस्तो लागिरहेको छ साथीहरू, आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनु होला।
र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, विदेशबाट अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँगले एउटा कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु, आफ्नो धारणा लेखिदिनु होला। र चाहिँ हामी अहिले 18,000 प्लसमा हामी चाहिँ छौँ सदस्य यो च्यानलमा जोडिनु भएको छ। मलाई माया गरेर मेरो कुराहरूलाई मन पराएर तपाईँहरू जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो स्वागत छ, सधैँ नमन छ, हार्दिक आभार छ। र यस्तै यस्तै विषयवस्तुमा यस्तै कुराहरूमा चाहिँ म तपाईँहरूसँग जोडिरहनेछु र चाहिँ नयाँ नयाँ खबरहरू के भइरहेको छ नेपालमा त्यो सम्बन्धी पनि जानकारी गराउनेछु। र बाँकी कुरा चाहिँ अन्य सिपमूलक कुराहरू, जीवनोपयोगीका कुराहरू लगायत विभिन्न रमाइलो भ्लग भिडियोहरूको साथमा पनि म उपस्थित हुनेछु। र अन्तिममा फेरि च्यानलमा जोडिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित यो भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा पक्का पनि भेट्नेछु। नमस्कार, शुभ होस्, सबैको जय होस्, राम्रो होस्। नमस्कार।